यति रिच भयो कि आइसक्रिम फालिन्जेल भयो, पाप लाग्छ अब।
फाल्नु परिरहेछ नि। ह्यान्डसम ह्यान्डसम भाइहरू रहेछ हौ। आम्मामामामा, यो डान्स गर्ने पार्टनर नभएर मलाई अल्छी लागिरहेछ। गाना बजाऊँ न, सकेन हौ।
मान्छे उतार्दै खेलिदिनुपर्छ दाइ। पावर। ल अङ्कल बाटोमा होइन।
भन्दाखेरि त बोली सुन्दाखेरि के एकछिन ला यो कहाँबाट आयो पो भन्ने भइरहेको क्या।
एक्सहरू त होइन नि। Hello guys, welcome back my new vlog. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। आज चाहिँ म घुम्न जाँदैछु तालतलाय राइड जाँदैछु गाइस। एकछिनमा भेट्नुपर्छ गाइस। अब म हेलमेट लाउनु बाँकी छ, हेलमेटहरू लगाएपछि म रेडी भएर निस्किन्छु। मेरो यहाँ बाइक चाहिँ धुलो धुलो भइरहेछ, यसलाई पुछपाछ गरेर म चाहिँ जान्छु गाइस। हामी बाटो भेट्नुपर्छ गाइस। मेरो साथी चाहिँ आउँदा आउँदै त्यहाँ परै रोकिएको छ, आउँदै थियो देखेन होला। त्यसले चाहिँ मलाई कल गर्नुको लागि होला, पर हेर्दा फोन कोट्याउँदैछ। म तर यहाँ आइसकेँ। यो चाहिँ तरारा जाने बाटो हो। हिँड हिँड, के हिँड्नु?
भइरहेछ यहाँ मेरो हेर्दो त
अँ भइरहेछ, तर अलिक धेरै माथि भयो।
धेरै माथि भयो, मलाई थाहै हुँदैन कि यहाँ देखिँदैन नि त।
हेर त कतिको हेर्छौ, कतिको हेर्छौ उता अगाडि चाहिँ कतिको हेर्छौ?
यतिको
अलिक घोप्टाउ।
अलिक घोप्टाउनु
अँ क्यामेरा अलिक साइडमा रोकेर घोप्टाउ त। वाउ, ओइ कता बस्ने, कता साइड बस्ने? यता ओइ
कहाँ जाने? उता बाटो छ,
उताबाट ओह्रालो झर्ने बाटो छ नि त।
हिँड न, कहाँबाट जाने हो? हिँड न,
यतै जाउँ होला, उता त बाइक छेउमा पुऱ्याउँछ, पुऱ्याउनु मिल्दैन फेरि। यता जाऊँ ल।
हिँड हिँड।
ल ल हेर्नु यस्तो राम्रो ताल तलाइमा हामी आइसकेको छौँ। अहिले ठिक्क सनसेट हुने बेला कस्तो राम्रो देखिन्छ। 4 बजीतिर ठ्याक्कै आइपुगिसक्दाखेरि राम्रो हुन्छ है गाइज। हेर्नु हामी चाहिँ आइसक्यौँ।
उयो गीतमा नाच्नु यहाँनिरबाट झऱ्यो।
ओए कस्तो अँधेरो आएको, तर आँखाले अलिक राम्रो आउँछ। दुईजना गुवा गर्नु बसेको जस्तो यहाँ बसिरहेको छौँ। यो उता चाहिँ सबै पार्कहरू छ ल ताल तलाईको। अनि हामी चाहिँ यता यतिकै ताल साइड मात्र आएको। ताल साइड आउनुलाई चाहिँ फ्रीमा हो, उता चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ।
ए हो,
उता चाहिँ ठुलो एरिया छ, 2-3वटा गेट छ उतापट्टिको, उतापट्टि नै होला। यता अनि बोटिङहरू पनि उतापट्टि पनि गर्नु पाउँछ, यतापट्टि पनि गर्नु पाउँछ। ट्री हाउसहरू पनि के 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 छ यो भित्र। म चाहिँ पछि अलिक भाइ बहिनीहरूले बेला आउँछु।
अरू कुरा त त्यस्तै हो।
अहिले चाहिँ किनभने हामी केटाकेटी छैनौँ अरे क्या।
मलाई राम्रो होइन, ऊ त्यो पराउन गीत बजेपछि चाहिँ ए गरम बजेपछि माथिल्लो मानिसले
अहिले चाहिँ यति। अनि पिकनिक खानुको लागि उता साइड मान्छेहरू आउँछ, यता पनि पिकनिक खान्छ होला, तर उता साइड चाहिँ गाडीहरू पिकनिक खाने मान्छेहरू आउँछ।
बच्चाहरू मात्रै पिकनिकहरू।
बाहिर एकचोटि झन् यस्तो भाइरल भएको थियो, किनभने यो फुलहरू पनि ओभर धेरै फुलेको थियो। अहिले चाहिँ फुलहरू फुलेको छैन, त्यो पानीमा फुल्ने फुलहरू छैन, त्यो पर्पल कलरको फुलहरू त्यतिखेर ओभर भाइरल भएको थियो त्यो यो ठाउँ उता साइडको। अम्बो हाम्रो सामान चाहिँ यस्तै छोडेर जानु त भएन नि गाइस। बाइकको चाबी चाहिँ लगेर जान्छु, अरू चाहिँ हुँदै गर्छ। ए यो चाहिँ एकदम भाइरल प्लेस हो क्या।
यही हो भाइरल प्लेस।
एकचोटि यस्तो जमानामा यस्तो भाइरल भएको थियो, किनभने यहाँ फुल फुलेको थियो क्या, पर्पल तरिकाको फुल।
म किन किन यहाँ सुन्नु है मेरो कुरा, मलाई किन यो ठाउँ जानी पेचानी जस्तो लाग्यो भनेको त पहिला जमानामा भाइरल भएको ठाउँ रहेछ नि त। अनि त यस्तो सम्झिन्छु है मैले कहाँ देखेको यो सपनामा कि विपनामा जस्तो फिल भयो क्या म यहाँनिर आएर भिडियो बनाउँदा।
अस्ति जाउँ अब बाइक यता लिनु भनेर हामी चाहिँ अब बाइक लिनु गएको गाइस। कालो आयो, बोटिङ पनि चल्छ गाइस।
पुरा बोटिङ चलिरहेको रहेछ, तर यस्तो खालको होइन, नाउ चढेको। वाउ
अलि यता छेउछेउसम्म आउनु नि है, 3x गरिदेऊ न, त्यो कति राम्रो आउँछ होला। हामी चाहिँ बोटिङ नगर्ने गाइस, हामीलाई भोक लागिसक्यो, अब हामी दराम दराम भान्ने। हामी चाहिँ खाएर हाम्रो चाहिँ लाफिङ र किमा नुडल्स छ। हामी यस्तो राम्रो भ्यूमा आएर खाजा खाँदैछौँ गाइस। ऊ चाहिँ यहाँ दराम दराम सुनसिँगा धर्ला जत्तिकै पिरो भइसकेको छ उसलाई चाहिँ। वाउ ल त
कमेडी देखिन्छ नगर न प्लिज।
के पो एउटा त्यो एउटा भिडियो छैन, खानु नै जन्मेको खा। ऊ यहाँ दाइहरूको चाहिँ कुरै मिलेन रहेछ, खानेकुरा लिइहालेर गन्धन गर्दै हुनुहुन्छ। के हामीले ठाउँ रिजर्भ गरिदिएर हो कि अरे क्या त्यो दाइहरू होइन। दामी छ किमा नुडल्स र लाफिङ चाहिँ चाखेको छुइनँ, तर मिठो छ उनीहरू त्यो आन्टीहरूकोमा।
दामी भयो, भोक लागेको बेला भएर होला। आजकल त खाजा खानु पनि टुङ्गो भएन हुनु छोड्यो मेरो, नत्र ठ्याक्क 2 बजी खान्थेँ।
मेरो घरि भात नै 2 बजे हुन्छ, घरि खाजा 2 बजे हुन्छ, घरि बेलुकाको खाजा 2 बजे हुन्छ, मेरो ठेगानै हुँदैन गाइस।
त्यही भएर यस्तो ज्यान भएको।
आफ्नो चाहिँ कस्तो भन्ने नै, कति नै ठुलो ज्यान बोकेर आएको छ फिस्टे चढ।
म ठुलो ज्यान छ नि।
तर मिठो लाग्यो मलाई यो रस। तर अब उयो काँटाले कसरी खाने रस, कसरी खाने रस यो प्लास्टिकमै अब दुरुम दुरुम गरेर चुस्नु पर्ने बेला
उयोले गरौँ न, यो बिर्कोले खाउँ न, बिर्कोले
आइडिया दिने मान्छे यस्तो छ।
बोतलको बिर्कोले खाउँ न यसले।
यस्तो मधुरो रहेछ यो चाहिँ, मधुरो आएको नै यो कस्तो हुस्से हुस्से लागिरहेछ क्या, यो तालको हुस्से निस्केको कि उता पिकनिक खाएर धुवाको हुस्से निस्केको कि के भएर हुस्से निस्किरहेछ।
यहाँनिर तल लम्पसार बनाइरहेको छौँ। अब चाहिँ को हो यो होइन,
ओबी
मान्छे उस्तो हो कि क्यामेरा पुस्ने बेला भएको होइन हौ।
ओइ कति
क्यामेरा पुसे पनि नराम्री देख्यो भने चाहिँ मान्छे उस्तो रहेछ। अहिले अनएक्सपेक्टेड राइड भयो अरे हाम्रो आज।
अनएक्सपेक्टेड राइड भयो गाइस आज चाहिँ हाम्रो, किनभने उसको मसँग सल पनि दिनु थियो अनि ऊ यता भान्चोक आउने भन्यो भयो, अनि केतार पेतार पेतार भयो हामी।
म हिजो बाँकी कुरा एकछिन है। यो खाएको चाहिँ के गर्नु हौ?
Sonam vlog 0 Muna Limbu,
handsome handsome भाइहरू रहेछ हौ। आम्मा
Sonam vlog 0 Muna Limbu.
उयो पर्बिन जस्तै देखेँ त मैले।
ल मितलाम त्यसो भए
म त कसम, म त हाम्रो गाउँको त्यो पर्बिन जस्तै देखेर म त एकछिन त सक भइरहेको
पर्बिना हेरेर जाऊ तिम्रो भाइसँग
हो।
हो अरे नजिक। गाइस अब चाहिँ हामी घर जाउँ।
फेरि थ्रीमा जुम तान्दाखेरि त बोली सुन्दाखेरि के एकछिन ला यो कहाँबाट आयो पो भन्ने भइरहेको क्या।
एक्सहरू त होइन नि,
सँगै पढेको साथी
कुनै कुनै एक्सहरू भएर फेरि तर्सेला हाम्रो साथीहरू। अब नक्कल पार्न थालिसक्यो, यहाँ लिप बाम लाउन थालिसक्यो। रात पनि परेछ, लाइट अटोमेटिकली अन भयो।
अहिले त्यहाँ अनुहार किच स्पिकर निकालेर त्यो चेपाइतै गरिदिएको र
ए रिस।
आम लु नाचौँ, डान्स पो गरौँ हौ, यत्रो
हेलो जेरी लिम्बू,
डान्स गरौँ हौ। यो डान्स गर्ने पार्टनर नभएर मलाई अल्छी लागिरहेको छ। गाना बजाऊँ न। मनको साइनो जोडेछौ कोसित के भएर भन न, सिँगान चाहिँ हिँड्नु थाल्यो क्या।
के भयो के? झन् हेलमेट लगाएपछि टाउको चिलाउन थाल्छ, सिँगान आउँछ।
फेरि भरे चाहिँ हेलमेट खोलिवरी होइन, सबै खोलेर गऱ्यो भने पनि सिँगान चाहिँ चुइने होइन, आउने होइन क्या।
अनि त टाउको झन् यस्तो चिलाउन थाल्छ हेलमेट लगाएपछि। गाइज अब चाहिँ हामी यहाँबाट फर्केको गाइज। पानी फाल्दा त
गाइज यो केटीले एक्सट्रिम किनेर यस्तोरी फाल्नु परिरहेछ नि,
ल यति रिच भयो कि, यति रिच भयो कि एक्सट्रिम फालिन्जेल भयो, पाप लाग्छ अब। उसले हो फालेको, मैले मलाई पाप लाग्दैन गाइज।
मलाई झन् लाग्दै लाग्दैन।
के यो दुनियाँमा पापै नलाग्ने जन्म लिएर आएको छु अरे।
मासले अब बुद्धि हेर न मेरो पनि।
जाउँ यता गाइज। के हो बाटो त नि ठाड्रै छ त नि। गाइज अब चाहिँ हामी यो तालतलाईलाई छोडेर गएको। अघि मेरो भोइस सुनिएन रहेछ मेरो गीतमा अरे मेरो भिडियोमा। यो चाहिँ तालतलाईको फन पार्क जाने गेटहरू हो। यो भित्र चाहिँ केटाकेटीको लागि ओभरै धेरै खेल्ने ठाउँहरू छ, अनि ठुलो मान्छेहरूको लागि पनि घुम्ने ठाउँ छ, बाजे बोजूहरूको लागि। तर म चाहिँ पहिला अलरेडी छिरेकोले गर्दा अहिले नछिरेको। यहाँ बाटो बनाउँदै रहेछ, जानु दिने हो कि होइन? Let's see guys. पल्लो पनि छ कि ओभर ठुलो छ यो तालतलाईको घुम्ने एरिया चाहिँ। तपाईँहरू पनि एकचोटि आएर भिजिट गर्नु होला। यहाँ चाहिँ अहिले बाटो बनाउने काम हुँदैछ, अनि
तपाईँहरूलाई खेल्नुपर्ने भइगयो हौ, जानु सकेन हौ।
मान्छे उतार्दैन, धेरै वेट भएछ। खेलिदिनुपर्छ दाइ, खेल्दै म त खोइ खेलिसक्यो।
लिँदैछु।
ल खेलिन्छ पावर। ल यस्तो आइया अब चाहिँ हामी घरतिर गएको गाइस, घुमाउनु पर्ने होला, तर उताबाट मान्छे नआएछ, त्यही भएर हामी यता छिराइदिएको हो। अगाडि हिँड्ने बाटो थाहा छ अब? थाहा अन्त घुम्ती घुम्ती छ है, म पनि हराउँछु कि बा। अङ्कल बाटोमा होइन, अङ्कल बाँचेर के के भएर लथरिँदै हुनुहुन्छ बाटोमा। जाडो भयो गाइस, जाडो भयो। अब हामी चाहिँ घर टाप कस्नु पर्ने हुन्छ। अघि म के के बोल्दै थिएँ, आउँदै थिएँ, तर मेरो के भन्छ सुनिएन रहेछ, किनभने मेरो इयरफोनै कनेक्ट भएन रहेछ गाइज। यो चाहिँ याप्पी लेन हो, यहाँ चाहिँ स्विमिङ गर्नु मिल्छ अनि केटाकेटीको लागि खेल्ने ठाउँहरू छ है। यहाँको टिकट चाहिँ खै पहिला 800 कि कति थियो पर पर्सन, तर यो भित्र धेरै खेल्ने ठाउँहरू पनि रहेछ, खेल्ने चिजहरू पनि, तर एक्सपेन्सिभ छ टिकट चाहिँ। गर्मी महिनामा चाहिँ आउँदा हुन्छ स्विमिङ गर्ने, अहिले जाडो महिनामा त को स्विमिङ गर्छ होला र। यताको बाटो चाहिँ कहिले बन्ने हो गाइज, मलाई थाहा भएकोबाट बनाउनु थालेको जस्तो लाग्छ। अब चाहिँ हामी मेन रोडमा कनेक्ट हुन आँटेको छौँ। यो चाहिँ धरान इटरी जाने मेन रोड हो, यो परको हाइवे हो। अब चाहिँ हामी यहाँबाट उकालो जान्छौँ, यहाँ चाहिँ रोकेर जानुपर्ने हुन्छ। हामी चाहिँ हाइवेमा जोडिसकेको छु, जोडिसकेको छु। अब गाइस हामी चाहिँ जङ्गलको बाटो राति हिँड्दैछौँ, सधैँ हामीलाई रात पर्छ गाइस। हेलो गाइस, हामी चाहिँ धरान आइपुगिसकेको छौँ। Bye bye guys.
Bye bye.
हाम्रो भ्लग चाहिँ अब यहीँ सकिन्छ। टाटा। मेरो फोन चाहिँ स्विच अफ जानु मात्र बाँकी छ। Bye bye.